हिजोतिर हो क्या प्रचण्डजीले श्रीलङ्का र बङ्गलादेशबाट सिक भनेर अर्ती उपदेश दिनुभएछ। मैले 17,000 मान्छे मारेको छु र खुट्टा कमाउने, मैले लुटपाट गरेको छु र खुट्टा कमाउने, मैले त डराउनु पर्ने। श्रीलङ्काबाट सिक, बङ्गलादेशबाट सिक, जो चर्को स्वरमा भन्दै हुनुहुन्छ राम्ररी सिक। म भन्न चाहन्छु राम्ररी सिक। अब बेथिति चलाउन सकिँदैन, आजको समयमा चलाउन हुँदैन। बङ्गलादेशमा केही भयो भनेर नेपालमा त्यही हुन्छ। नेपाल कुनै देशको फोटोकपी मेसिन होइन। यहाँ आफ्नो इतिहास छ, आफ्नो परम्परा छ। हामीले डेमोक्रेसी लडेर ल्याएका हौँ। मैले संविधानमा यस्तो लेखिएको छ भन्ने भन्दा पनि बोल्दाखेरि संविधानमा हामीले यस्तो लेखेका छौँ भनेर बोल्छु र त्यो हैसियत राख्छु, किनभने अहिलेको संविधान हामीले लेखेका हौँ। त्यसकारण संविधानमा यस्तो लेखिएको छ मात्रै होइन, हामीले यस्तो लेखेका छौँ संविधानमा, यस कानुनमा हामीले यस्तो लेखेका छौँ, यो प्रणाली हामीले यसरी यसरी ल्याएका हौँ, यसरी व्यवस्था गरेका हौँ, यसमा यसरी विकास गर्दै लान्छौँ, सुधार गर्दै लान्छौँ, परिमार्जन गर्दै लान्छौँ, यसलाई देश र जनताको पक्षमा अझ प्रभावकारी बनाउँदै जान्छौँ। यो प्रणालीलाई पनि, यो संविधानलाई पनि देश र जनताको पक्षमा बनाउँदै लान्छौँ। जो प्रणालीका विरुद्ध लड्यो, भइराखेको डेमोक्रेसीका विरुद्ध लड्यो, उसैले हिन्दीमा एउटा भनाइ छ, कुनै केले कोतवालको डाँटे भन्छ क्या त्यहाँ, उल्टै केले कोतवालको डाँटे भन्छ त्यहाँ। त्यस्तै जो सिस्टमका विरुद्ध डेमोक्रेसीका लागि हामी लड्यौँ, हामीले ल्यायौँ, अनि त्यो इस्टाब्लिसमेन्टका विरुद्ध, त्यो डेमोक्रेटिक इस्टाब्लिसमेन्टका विरुद्ध, त्यो डेमोक्रेसीका विरुद्ध, त्यो सिस्टमका विरुद्ध जो लड्यो उसैका ठुला कुरा। यतापट्टि अहिले म जान चाहन्न, त्यता अहिले नजाउँ, ठिक छ। तर यति हो, अब कहिल्यै पनि नेपालमा त्यस प्रकारको हिंसा सम्भव छैन, त्यस प्रकारको हिंसा हुन दिइँदैन, कसैले गर्न खोजे पनि चाहे पनि सम्भव छैन। अनि उल्टै हामीलाई तर्साउन खोज्ने, हामी त बारुदमाथि नै सधैँ बारुदका बिचमै यात्रा गरेर आएका हौँ, आजदेखि होइन, आधा शताब्दीभन्दा बढी समयदेखि, म 6 दशकदेखि यही देश बनाउने अभियानमा लागेको छु। र म फेरि भनिरहेको छु कि म चाहे योगका हुन् चाहे बुद्धका हुन्, राम्रा उपदेशहरू हाम्रा ऋषिमुनिहरूले भनेका हुन् अथवा जोसुकैले भनेका हुन्, आफ्नो हक अधिकार नलाग्ने, आफ्नो कमाई बाहेकको कानुनसम्मत, न्यायसम्मत, उचित आफ्नो पसिना र कमाईले आर्जन गरेको बाहेक अरू सम्पत्तिमा लोभ गरेको छैन, गर्दिन, भ्रष्टाचार गरेको छैन, गर्दिन, गर्न दिन्न भन्ने मेरो कुरा यथावत छ। अब यहाँ त नेपालमा त कस्तो भयो भने 35 क्विन्टल सुन ल्याउनु रहेछ, 35 क्विन्टल सुन ल्याउन पर्यो भने पशुपतिमा पित्तल चढायो सुन, त्यो बनाउनेहरूले यसो अलिअलि चाहिँ त्यो ढुङ्ग्राबाट पनि तानेर यसो लट्काएर चोर्छ भने जस्तो पशुपतिमा चाहिँ पित्तल राखेर सुन चोर्यो भन्ने पार्लियामेन्टमै बोले किन रहेछ भन्दा 35 क्विन्टल सुन वारब्यार गर्नु रहेछ। यस्ता खालका तरिकाहरू यस सम्बन्धमा मैले जानी जानिकन झुट अहिलेसम्म बोलेको छैन, बोल्दिनँ। जानी जानिकन कुनै कसैको अधिकार हनन गरेको छैन, गर्दिनँ। जानी जानिकन कसैको अहित गरेको छैन, गर्दिनँ। र जानी जानिकन बेठिक इमोरल काम गरेको छैन, गर्दिनँ। तसर्थ म ढुक्क छु।
अहिले देशको अर्थतन्त्र त तल छ, धेरै अप्ठ्यारोमा छ, तर यसलाई ओह्रालो झर्दो अर्थतन्त्र गत वर्ष 24%ले राजस्व सङ्कलन न्यून भएको थियो, गिरेको थियो। 24% माइनसमा जानु भनेको साह्रै खतरनाक कुरा हो। वृद्धि हुनुपर्ने ठाउँमा माइनसमा 24% एउटा वर्षमा, एक चौथाइ हिस्सा एउटा वर्षमा अघिल्लो वर्षभन्दा घट्छ भने हामी कता जाँदैछौँ? त्यस स्थितिलाई अन्त्य गरिनेछ। र मैले भनेको छु कि देखिने गरेका परिवर्तन भनाइमा होइन, डेटामा, तथ्यमा, आँकडामा, उपलब्धिमा देखिने गरी ती कुराहरू हुनेछन्। 52 वर्षभन्दा बढी एसईमा फेल भएका छन् विद्यार्थी। आउँदो वर्ष त्यसलाई लगभग 20%ले त्यो फेल हुने प्रतिशत घटाएर पास हुने प्रतिशत बढाएर 48लाई 70% पुर्याएर छोड्छु म आउँदो वर्ष एसईमा पास हुनेलाई। कसरी भन्दाखेरि अनलाइन क्लास दक्ष शिक्षकहरूबाट, केन्द्रबाट वा प्रदेशका ठाउँ ठाउँबाट दक्ष शिक्षकहरूबाट अङ्ग्रेजी, म्याथ, अप्सनल म्याथ, साइन्स र सोसियोलोजीका क्लासहरू अनलाइनबाट चलाएर त्यो गरिनेछ। विद्यार्थीहरू जे जे विषयमा फेल हुन्छन् त्यसमा उनीहरूलाई सपोर्ट गरिनेछ। उनीहरूले राम्रो टिचर पाएका छैन, टिचर उपलब्ध गराइनेछ। त्यसो भएर हामी यत्तिकै सोच विचार नगरी, उपाय नखोजी, परिवर्तन ल्याउने बाटा नखोजिकन यत्तिकै बसेका छैनौँ। अर्थतन्त्रमा परिवर्तन ल्याउने बाटा नखोजिकन बसेका छैनौँ। कसैले मौद्रिक नीतिका अनुमानहरू गरे, पहिले पहिले त्यो पिपल बोटमा बस्थ्यो, पिँजडाबाट सुगाले यसो खाम तान्ने अनि ल्याएर बाहिर निकालेर खुत्रुका राखिदिएपछि अनि ज्योतिषीले खर्र पढ्ने अनि त्यसैमा आफ्नो भविष्य पत्याएर हिँड्ने, त्यस्तो खालको काम सरकारले गर्दैन। सुगाले खाममध्ये एउटा यसो टिपेर ल्याउँछ अनि खोलेर पढ्दा जे छ त्यही भविष्य भन्ने। त्यो खामले के भनिदिन्थ्यो कहिले कहिले भने बुढी मान्छेलाई यसै वर्ष तिम्रो विवाहको जोग छ भनेर लेख्थ्यो। यस्ता खालका ज्योतिष होइन, पिपल बोटको सुगाको ज्योतिष पत्र होइन। हामी यथार्थमा योजनामा विश्वास गर्छौँ। र अब यस्तो गरिबीको दुष्चक्रबाट नेपाललाई अगाडि बढाइन्छ बढाइन्छ, म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु। अगाडि बढाइन्छ बढाइन्छ, यो दुष्चक्रमा नेपाललाई पर्न दिँदैन। 20% भन्दा बढी जनता गरिबीको रेखामुनि छन्। कतिपय मान्छेलाई रमाइलो भएको छ। सरकार बनेका दिन सत्तो शराब, भोलिपल्ट झन् बढी सत्तो शराब, पर्सिपल्ट झन् बढी सत्तो शराब। सरकारले के गर्यो भन्दा शपथ गरेर फर्किन पाएको छैन सत्तो शराब। विजयजीले भने ठिक हो। यस्ता कुरातिर हामी अल्झिँदै अल्झिँदैनौँ। बाँसघारीमा सारू भन्ने चराहरू बस्छन् र साँझ परेपछि बेसरी कराउँछन्, त्यसको कारण खोज्नु पनि बेकार छ। त्यस कारण म त्यतापट्टि ध्यान दिने मान्छे होइन। म देशप्रति, जनताप्रति, विकासप्रति, शान्ति सुव्यवस्थाप्रति, जनतालाई सेवा सुविधा उपलब्ध कसरी बढी से बढी गराउन सकिन्छ त्यतापट्टि ध्यान छ, त्यही काम गरिनेछ। अरू म अहिले धेरै कुरा केही नभनौँ। क्याप्टन रामेश्वरले यसै प्रसङ्गमा शान्ति सुव्यवस्था स्थापना गर्नका निम्ति वा अघि उहाँले सहजीकरणका कुराहरू गर्नुभएको छ, राजनीतिक दलहरू एक ठाउँ मिलुन् भन्ने सदाशयताका कुराहरू, त्यस सम्बन्धी सुझावका कुराहरू गर्नुभएको छ, त्यो ठिकै हो। उहाँले त्यसमा पनि सदाशयता राख्नुभएको छ कि राजनीतिक दलहरू ठिक ढङ्गले मिलेर जाउन्, मिलेरै संविधान बनाउन्। त्यसमा पनि उहाँले मिलेर जानु, संविधान बनाउनुहोस्, मेरो भेन्यू प्रयोग गर्नुहोस्, मेरो ठाउँ प्रयोग गर्नुहोस्, मैले यस्तो बन्दोबस्त गर्छु, तपाईँहरू आउनुहोस्, ती सब कामहरू पनि उहाँले गर्नुभएको हो। ती पनि लेखे हुन्छ संस्मरण। र त्यो उहाँले भनेको ठिकै हो। माधवजी र म नफुटे हुन्थ्यो भनेर उहाँले पार्टी फुटाउनु राम्रो हुन्न, फुटेपछि फाइदा हुँदैन।
दुई फुटेर एक एक होइन, दुई फुटेर शून्य शून्य हुन पनि सक्छ, दुई फुटेर एक र शून्य पनि हुन सक्छ, जे पनि हुन सक्छ। यो दुईबाट एक अनि एक फुटेर दुई हुन्छ भन्ने नठाने पनि हुन्छ। एक फुटेर दुई त हुँदै हुँदैन, एक विभाजित भएर दुई हुँदै हुँदैन। यो भ्रम नपाल्नुहोस् भनेर उहाँले कोसिस गरेकै हो। एक बाँडेर दुई हुँदैन, दुई भाग चाहिँ होला तर दुई चाहिँ हुँदैन, त्यो उहाँले भन्नुभएको हो। त्यस बेलामा विभिन्न प्रयास उहाँका शान्ति स्थापनामा होस् अथवा स्थिरता स्थायित्वका निम्ति होस्, यसपल्ट पनि शेरबहादुरजी र मैले अब अस्थिरता साह्रै भयो, देश अगाडि बढ्न सकेन, देशलाई स्थिरतातर्फ लैजाउँ भन्ने सरसल्लाह गरेर हामी सहमत भयौँ भन्ने सात बुँदे निष्कर्ष पनि त्यहीँ सही गरे हो, उहाँकै निवासमा, क्याप्टन रामेश्वरकै निवासमा। त्यसकारण ती चिजहरूमा उहाँले सकारात्मक दृष्टिकोण राख्नुभएको, दलहरूको राम्रो होस्, स्थायित्व होस्, देशमा स्थिरता बनोस् भन्ने कुरामा, त्यसमा पनि म उहाँलाई धन्यवाद भन्न चाहन्छु। उहाँ बारुदमाथि मात्रै उड्नु भएन, शान्तिका प्रयासहरूमा अर्को ढङ्गले पनि फेरि लगातार लाग्नुभयो। त्यसकारण उहाँ एउटा सचेत नागरिक हुनुहुन्छ। बिजनेस उहाँका विभिन्न प्रकारका छन्, मिडिया बिजनेस छ, अरू बिजनेसहरू छन्, तर ती बिजनेस मात्रै उहाँ चलाएर बस्नु भएन। सँगसँगै देश जसले जुन राजनीतिले सबै कुरालाई गाइड गर्छ त्यो राजनीति सप्रियोस्, राम्रो होस् भन्ने प्रयास पनि उहाँले आफ्नो ठाउँबाट सक्दो गर्नुभएको म धन्यवाद भन्न।